स्वागत छ। आज हामी नेपालमा विदेशी लगानी र प्रविधि हस्तान्तरणलाई नियमन गर्ने कानून FITT बारे अलिकति विस्तृतमा कुरा गर्दैछौँ।
हो, हामीसँग यसका केही आधारभूत जानकारीहरू छन्, त्यसैलाई केलाएर हेरौँ न त।
ल, सुरुमा त यो कानूनको खास उद्देश्य के होला?
यसको मुख्य लक्ष्य त नेपालको अर्थतन्त्रलाई अलि प्रतिस्पर्धी बनाउने अनि रोजगारी सृजना गर्ने।
अनि स्रोत साधनको राम्रो उपयोग पनि होला, हैन?
हो नि, स्रोतको अधिकतम उपयोग गरेर दिगो आर्थिक वृद्धि गर्ने अनि अर्को महत्त्वपूर्ण कुरा लगानी मैत्री वातावरण बनाउने।
ठिक छ। त्यसो भए आजको हाम्रो यो चर्चाको मिसन चाहिँ खासमा नेपालले विदेशी लगानी कसरी आकर्षित गर्छ, कुन निकायहरू छन्, के कस्ता नियम छन् अनि कहाँ लगानी गर्नै पाइँदैन, यिनै कुराहरू खोतल्ने हो।
ल, त्यसो भए सुरु गरौँ नेपालको समग्र नीतिबाट। कस्तो छ त विदेशी लगानी नीति?
हेर्दाखेरि नेपालले विदेशी लगानीलाई स्वागत गर्ने खालको उदार नीति नै लिएको देखिन्छ।
लगानीकर्ताले कसरी लगानी गर्न सक्छन्, एक्लै वा साझेदारीमा? दुवै तरिकाले। विदेशी लगानीकर्ताले चाहे एक्लै लगानी गर्न सक्छन्, चाहे नेपाली नागरिक वा कम्पनीसँग मिलेर संयुक्त लगानी गर्न सक्छन्।
वातावरण पनि लगानी मैत्री बनाउने प्रयास छ भन्नुभयो, हैन?
हो, प्रयास त देखिन्छ, अब कति सफल छ त्यो अर्कै कुरा हो।
लगानीकर्तालाई प्रक्रियामा सघाउन कुनै विशेष संयन्त्र छ कि, जस्तो वान स्टप सप जस्तो केही?
छ, त्यसकै लागि त लगानी बोर्ड नेपाल IBN गठन भएको छ। त्यो पनि प्रधानमन्त्रीकै अध्यक्षतामा, निकै उच्च स्तरीय।
ए, लगानी बोर्ड। यसको मुख्य काम के के हो त?
यसको मुख्य काम भनेकै लगानी सहजीकरण गर्ने हो अनि एकद्वार प्रणाली मार्फत सेवा दिने।
लगानी सम्मेलनहरू पनि यिनैले गर्छन् होला नि?
हो, लगानी सम्मेलन आयोजना गर्ने, अरू सरकारी निकाय र निजी क्षेत्रसँग समन्वय गर्ने अनि विदेशमा नेपालमा लगानी गर्न प्रवर्धन गर्ने काम पनि यसैको हो।
भनेपछि प्रक्रिया सहज बनाउन लगानी बोर्डको भूमिका त महत्त्वपूर्ण रहेछ।
एकदमै।
अनि लगानी गर्न सरकारको स्वीकृति लिनु अनिवार्य हो?
हो, अनिवार्य हो। जुनसुकै क्षेत्रमा विदेशी लगानी गर्नु अघि सरकारको स्वीकृति लिनै पर्छ।
अनि कति लगानी गर्नुपर्छ भन्ने केही छ, न्यूनतम सीमा?
छ, न्यूनतम लगानीको सीमा तोकिएको छ। हाललाई यो 5 करोड रुपैयाँ छ।
ए, 5 करोड। भनेपछि त्योभन्दा कम लगानी गर्न पाइँदैन?
सामान्यतया स्वीकृत हुँदैन। यसले अलि ठूला र गम्भीर खालका लगानीलाई प्राथमिकता दिएको जस्तो देखिन्छ।
ठिक छ। अनि अधिकतम लगानीको सीमा नि, कतिसम्म लगानी गर्न पाउँछन् विदेशीले?
सामान्यतया अधिकतम सीमा तोकिएको छैन, जति पनि लगानी गर्न सकिन्छ।
ए, छैन।
तर केही अपवादहरू छन्, जस्तो सेवा उद्योग र भेन्चर क्यापिटल फन्ड VCF मार्फत सेयर बजारमा गरिने लगानीमा सीमा लाग्न सक्छ।
तर त्यो सीमा पनि एउटा शर्त छ होला नि?
हो, विश्व व्यापार संगठनमा नेपालले जे प्रतिबद्धता गरेको छ त्योभन्दा कम हुने गरी सीमा लगाउन पाइँदैन।
बुझियो। अब अलिकति परिभाषाहरूमा जाउँ न। कानूनले विदेशी लगानी भन्नाले के के कुरालाई समेट्छ?
विदेशी लगानी भनेको अलि फराकिलो छ, जस्तो विदेशी मुद्रामा सेयरमा लगानी गर्नु।
कमाएको नाफा फेरि लगानी गर्नु नि?
त्यो पनि पर्यो, लाभांशको पुनर्लगानी, लिज फाइनान्सिङ, भेन्चर क्यापिटल फन्डमा लगानी, दोस्रो बजार मार्फत सूचीकृत सेयर किन्नु।
अरू?
नेपाली कम्पनीको सेयर वा सम्पत्ति नै किन्नु, विदेशको पुँजी बजारमा ऋण पत्र जस्तो केही जारी गरेर पैसा ल्याउनु अनि प्रविधि हस्तान्तरण गर्नु।
ए, प्रविधि हस्तान्तरण पनि लगानी नै मानिने रहेछ।
हो, अनि नेपालमा नयाँ उद्योग खोल्नु वा भएकैलाई विस्तार गर्नु पनि विदेशी लगानी नै हो।
अनि विदेशी लगानीकर्ता भन्नाले को को पर्छन् त?
विदेशी लगानीकर्ता भनेको विदेशी व्यक्ति, फर्म, कम्पनी अनि
गैर आवासीय नेपाली नि?
गैर आवासीय नेपाली NRN पनि पर्छन्। अनि विदेशी सरकार वा अन्तर्राष्ट्रिय संस्थाहरू पनि विदेशी लगानीकर्ता हुन सक्छन्।
NRN को परिभाषा पनि कानूनमै छ?
छ। प्रचलित कानून बमोजिम गैर आवासीय नेपाली परिचय पत्र प्राप्त व्यक्तिलाई NRN भनिएको छ।
अघि प्रविधि हस्तान्तरणको कुरा आयो। यसमा के कस्ता कुरा पर्छन् ठ्याक्कै?
प्रविधि हस्तान्तरण चाहिँ उद्योग र विदेशी लगानीकर्ताबीच सम्झौतामा आधारित हुन्छ। यसमा पेटेन्ट, डिजाइन, ट्रेडमार्क जस्ता बौद्धिक सम्पत्तिहरू।
अरू जस्तो कुनै फर्मुला, प्रक्रिया?
हो, कुनै विशेष फर्मुला वा प्रक्रिया, सफ्टवेयर प्रयोग गर्ने इजाजत, फ्रेन्चाइजी सम्झौता, प्राविधिक ज्ञान वा व्यवस्थापकीय सिप, परामर्श सेवा।
यी सबै पर्न सक्छन्।
भनेपछि यो ज्ञान र सिपको आदान प्रदान पनि हो।
हो, मुख्यतया त्यही हो।
अब एउटा महत्त्वपूर्ण प्रश्न, के नेपालमा सबै क्षेत्रमा विदेशी लगानी खुला छ त, कि केही रोकटोक पनि छ?
सबै क्षेत्रमा खुला छैन। सरकारले केही निश्चित क्षेत्रमा विदेशी लगानी गर्न नपाइने भनेर निषेध नै गरेको छ।
किन होला त त्यस्तो? केही खास कारण?
कारणहरू छन्, खास गरी साना र घरेलु उद्योगलाई संरक्षण गर्न अनि हाम्रो रैथाने सिप जोगाउन। राष्ट्रिय सुरक्षा पनि एउटा कारण हो।
कुन कुन हुन् त ती मुख्य निषेधित क्षेत्रहरू? अलिकति उदाहरण दिनुस् न।
मुख्यतया प्राथमिक कृषि उत्पादन, जस्तो पशुपन्छी पालन, माछा पालन, मौरी पालन, फलफूल, तरकारी, तेलहन, दलहन, डेरी उत्पादन, यिनीहरूमा विदेशी लगानी पाइँदैन।
अरू साना उद्योगहरू?
हो, लघु तथा घरेलु उद्यमहरू अनि व्यक्तिगत सेवा व्यवसाय, जस्तो कपाल काट्ने, सिलाइ गर्ने, ड्राइभिङ सिकाउने, यस्तामा पनि रोक छ।
अनि अलि संवेदनशील क्षेत्रहरू नै?
हात हतियार, खरखजाना, विस्फोटक पदार्थहरू, आणविक, जैविक, रासायनिक हतियार बनाउने, आणविक ऊर्जा, रेडियोधर्मी पदार्थ, यिनीहरूमा त झन् कुरै भएन।
घर जग्गा कारोबार?
घर जग्गा व्यवसायमा पनि लगानी गर्न पाइँदैन, तर निर्माण उद्योगमा भने पाइन्छ। खुद्रा व्यापार, आन्तरिक कुरियर, स्थानीय क्याटरिङ, मनी चेन्जर, रेमिटेन्स सेवामा पनि निषेध छ।
पर्यटनमा नि?
पर्यटनमा पनि केही क्षेत्रमा रोक छ, जस्तो ट्राभल एजेन्सी, पथ प्रदर्शक, ट्रेकिङ वा पर्वतारोहण गाइड अनि होमस्टे सहितको ग्रामीण पर्यटनमा पनि लगानी पाइँदैन।
मिडिया र परामर्श सेवा नि?
आम सञ्चार माध्यम, पत्रपत्रिका, रेडियो, टिभी, अनलाइन समाचार, राष्ट्रिय भाषाका चलचित्रमा पनि लगानी गर्न मिल्दैन। अनि व्यवस्थापन, लेखा, इन्जिनियरिङ, कानुनी परामर्श जस्ता क्षेत्रमा, भाषा, सङ्गीत, कम्प्युटर तालिममा पनि रोक छ। एउटा कुरा, 51% भन्दा बढी विदेशी लगानी हुने परामर्श सेवामा पनि प्रतिबन्ध छ।
यति धेरै क्षेत्रमा निषेध रहेछ।
तर एउटा महत्त्वपूर्ण कुरा के छ भने यी निषेधित क्षेत्रहरूमा पनि विभागको स्वीकृति लिएर प्रविधि हस्तान्तरण चाहिँ गर्न सकिन्छ। लगानी नै गर्न नपाए पनि प्रविधि ल्याउन चाहिँ बाटो खुला छ।
ए, त्यो त राम्रो कुरा भयो। अब लगानीको रकम कसरी भित्रिन्छ त? त्यसको सुरक्षा वा प्रक्रिया केही छ?
छ। त्यसका लागि एस्क्रो सम्झौताको व्यवस्था छ। विदेशी लगानी प्राय एस्क्रो खाता मार्फत नै गर्नुपर्ने हुन्छ।
एस्क्रो खाता? यो भनेको के हो? अलिकति बुझाइदिनुस् न।
यो भनेको चाहिँ लगानीकर्ता र लगानी भित्र्याउने कम्पनी बीच सम्झौता हुन्छ अनि ब्याङ्क जस्तो कुनै तेस्रो पक्षले एजेन्टको रूपमा त्यो लगानी रकम वा सम्बन्धित कागजात जिम्मा लिन्छ।
अनि?
अनि सम्झौतामा तोकिएका शर्तहरू पूरा भएपछि मात्र त्यो रकम वा कागजात सम्बन्धित पक्षलाई हस्तान्तरण गर्छ। यसले गर्दा कारोबार सुरक्षित हुन्छ, दुवै पक्ष ढुक्क हुन्छन्।
बुझियो। राम्रो व्यवस्था रहेछ यो त। ल, अब आजको छलफललाई मोटामोटी रूपमा सार खिच्दा के भन्न सकिन्छ त?
मुख्य कुरा के देखियो भने नेपालले विदेशी लगानी भित्र्याउन नीतिगत रूपमा उदारता अपनाएको छ, तर सँगसँगै राष्ट्रिय प्राथमिकता, साना उद्योगको संरक्षण अनि सुरक्षालाई ध्यानमा राखेर केही क्षेत्रमा प्रतिबन्ध लगाएको छ अनि न्यूनतम लगानीको सीमा पनि तोकेको छ।
अनि लगानी बोर्डको भूमिका?
हो, लगानी बोर्डले प्रक्रिया सहजीकरणमा महत्त्वपूर्ण भूमिका खेल्छ। लगानी, लगानीकर्ता, प्रविधि हस्तान्तरणका परिभाषाहरू पनि कानूनले स्पष्ट पारेको छ।
अनि कारोबार सुरक्षित बनाउन एस्क्रो जस्ता संयन्त्रको प्रयोग?
बिल्कुल, यी सबै कुराले एउटा फ्रेमवर्क दिएको छ।
एकदमै। यो सबै सुन्दा एउटा प्रश्न चाहिँ मनमा आयो। भविष्यमा हेर्दा नेपालले एकातिर ठूला विदेशी लगानीहरू आकर्षित गर्ने कोसिस गर्नेछ, अर्कोतिर साना घरेलु उद्यमहरू अनि रणनीतिक महत्त्वका क्षेत्रहरूको संरक्षण पनि गर्नुपर्नेछ। यो दुई कुरा बीचको सन्तुलन कसरी कायम राख्न सक्ला, यो चाहिँ विचार गर्नुपर्ने विषय हो जस्तो लाग्छ।
हो, त्यो सन्तुलन कायम राख्नु नै सबैभन्दा ठूलो चुनौती हो।